एसईई को परीक्षा दिएर बसेका विद्यार्थीहरू नतिजा नजिकिँदै गर्दा उच्च शिक्षा हासिल गर्ने उद्देश्य बोकेर आफ्नो योजनामा जुटिसकेका छन्। कक्षा 11मा कुन विषय पढ्ने र कुन कलेजको वातावरण आफू सुहाउँदो छ भन्ने विषयमा यति बेला आम अभिभावक र विद्यार्थीमा चासो बढेको छ। कलेजहरूको भिडमा होइन, एउटा छुट्टै पहिचानसहित ललितपुरको महालक्ष्मी स्थानमा रहेको अक्सब्रिज एजुकेसन फाउन्डेसन अन्तर्गत सञ्चालन भइरहेको अक्सब्रिज इन्टरनेसनल कलेजले पनि समयको माग अनुसार गुणस्तरीय र विश्व बजारमा बिक्ने शिक्षालाई प्राथमिकतामा राखेर शैक्षिक कार्यक्रम अघि बढाएको छ। फाउन्डेसन अन्तर्गत 11 र 12 कक्षा अक्सब्रिज र स्नातक तहका कक्षा ब्राइट भिजन कलेजले सञ्चालन गरिरहेको छ। अक्सब्रिज कलेजमा कक्षा 11 र 12मा म्यानेजमेन्ट, साइन्स, ह्युमेनिटिज, ल र ब्राइट भिजन कलेजमा स्नातक तहमा बीए, बीबीएस र बीएसडब्ल्यू संकायमा हाल 600 विद्यार्थी अध्ययनरत छन्।
ब्राइट भिजन कलेज र अक्सब्रिज कलेज चाहिँ अक्सब्रिज एडुकेसन फाउन्डेसन अन्तर्गत सञ्चालनमा आएका छन्। त्यसमा प्लस टूमा हामीले चाहिँ म्यानेजमेन्ट, साइन्स, ह्युम्यानिटिज र ल गरेर चारवटा फ्याकल्टी सञ्चालनमा ल्याएका छौँ भने त्यसमा 300 विद्यार्थी लगभग अध्ययन गर्दछन्। ब्याचलर्सको हकमा सन् 2005देखि नै स्थापना भएको त्यो ब्राइट भिजन कलेज अन्तर्गत चाहिँ बिए, बिबिएस र बिएसडब्लु भन्ने तिनवटा फ्याकल्टिज हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसमा चाहिँ 250 जति विद्यार्थीहरू अध्ययन गर्दछन् तिनटै फ्याकल्टिजमा गरेर।
लामो समय शिक्षा क्षेत्रमा सक्रिय रहेका जनशक्तिले स्थापना गरेको अक्सब्रिज इन्टरनेसनल कलेजले विद्यार्थीलाई केवल किताब मात्र पढाएको छैन, प्रयोगात्मकसँगै जीवन उपयोगी शिक्षामा समेत जोड दिँदै आएको छ, जसका कारण त्यहाँ अध्ययनरत विद्यार्थीहरू पनि कलेजप्रति सन्तुष्ट छन्।
मैले यसैपछि यो विद्यालयलाई आफ्नो चोइसमा राख्नुको मुख्य कारण भनेको यहाँको विभिन्न फ्यासिलिटिजहरू हो। यस विद्यालयमा दिने एजुकेसनको क्वालिटी त राम्रो छँदैछ नै, त्योभन्दा पनि हामीलाई यहाँ राम्रो कल्चर दिइन्छ, राम्रो कल्चर सिकाइन्छ। हामी प्र्याक्टिकल एजुकेसनमा बढी फोकस गर्छौँ। हामीले स्टडिजलाई राम्रो तरिकाले आफ्नो एम चोइस गर्नको लागि, आफ्नो एममा पुग्नको लागि यो विद्यालयले हामीलाई इन्जोयमेन्टसहित स्टडी दिने गर्दछ।
यो कलेजमा पढाइ मात्रै नभएर हामीलाई प्र्याक्टिकल नलेजहरू पनि प्रोभाइड गर्ने गरिएको छ। हामीलाई खेलकुद, लाइब्रेरी अनि अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि हामीलाई पार्ट लिनलाई मौका दिइन्छ। त्यसैले टिचरहरूले स्टडिजमा मात्रै फोकस नगरिकन हामीलाई बाहिरको धेरै उदाहरणहरू दिएर, इक्जाम्पलहरू दिएर चाहिँ हामीलाई अझ इन्ट्रेस्टिङ वेमा चाहिँ हामीलाई पढाउनुहुन्छ। त्यसैले पढाइ बोरिङ नभइकन यहाँ आएर पढेपछि चाहिँ मैले आफ्नो स्टडिजलाई चाहिँ इन्जोय गर्न सिकेको छु।
अक्सब्रिज इन्टरनेसनल कलेजले विद्यार्थीको चौतर्फी विकासमा केन्द्रित रहेर अध्ययन अध्यापन सञ्चालन गरिरहेको छ। कलेजले विद्यार्थीलाई किताबी ज्ञान मात्र होइन, संस्कार सहितको शिक्षामा जोड दिएको छ।
सहरमा बजारमा जतिसुकै विद्यालयहरू छन्, कलेजहरू छन्, यसमै चाहिँ किन आउनुपर्ने, यसमै चाहिँ किन पढ्नुपर्ने भन्ने कुरा चाहिँ अति अहम विषय हो। पहिलो त संस्कारको कुरा छ, हैन? शिक्षा भनेको एउटा संस्कार हो, त्यसकारणले त्यो संस्कारको कुरा हामी हाम्रो शिक्षामा गर्छौँ। सिपयुक्त विद्यार्थी कसरी निर्माण गरेर समाजमा पठाउने भन्ने अर्को चिन्ताको विषय छ र हामी त्यहाँ फोकस गर्छौँ। हामीले थेसिस रिपोर्ट लेख्नु पर्ने बनाउँछौँ, जसले गर्दाखेरि उनीहरूलाई ब्याचलर्स पढ्दाखेरि पनि थेसिस लेख्न सजिलो होस्, मास्टर्स पढ्दाखेरि थेसिस लेख्न सजिलो होस्, थेसिसको एउटा स्टेप सुरु गरोस्।
पर्याप्त भौतिक पूर्वाधारको व्यवस्था गर्ने क्रममा अक्सब्रिज इन्टरनेसनल कलेजले सुविधा सम्पन्न प्रयोगशाला, यातायात सुविधा तथा खेलकुदमा समेत विशेष जोड दिएको छ। जेहेन्दार तथा कमजोर आर्थिक अवस्था भएका विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गरिएको छ। अक्सब्रिजले शिक्षण सिकाइका लागि भित्रिएका नयाँ प्रविधिको प्रयोग गरेको छ। त्यो सँगै विद्यार्थीलाई अनुशासन सिकाएको छ र त अभिभावक पनि कलेजप्रति सन्तुष्ट छन्।
सबैभन्दा ठुलो शिक्षा क्षेत्रमा अनुशासनै हो र यहाँ जुन आफ्नो विद्यार्थीहरूलाई, आफ्नो बालबालिकाहरूलाई जुन अनुशासन सिकाइन्छ त्यो अनुशासनमै मेरो सन्तुष्टि छ। बाबु अनुशासित बनेको छ। यहाँबाट पास आउट भएर गएका विद्यार्थीहरूले जुन बाहिर आफ्नो क्षमता प्रदर्शन गरिरहेका छन्, जुन कम्पिटिटिभ छन्, त्यसका आधारमा पनि मैले यो अक्सब्रिज विद्यालयलाई नै मेरो बाबुलाई पढ्न मैले छानेको हो।
अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला न्यूनतम शुल्कमा अक्सब्रिज इन्टरनेसनल कलेजले विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। कलेजले विद्यार्थीलाई पढाउने तौर तरिका निकै भिन्न छ।
जान्ने नजानेको एउटा ग्रुपिङ हामी छुट्याउँछौँ र एकदम इन्सेन्टिभ केयर हुन्छ नि, एउटा विद्यार्थीको इन्डिभिजुअल केयर गर्नुहुन्छ हाम्रो सरहरूले। र के अरे स्टाम्पिङ गर्छौँ हामी प्रत्येक विकमा बच्चाहरूले गरेको गृह कार्यहरू हामी स्टाम्पिङ गर्छौँ। त्यसको फिडब्याक चाहिँ हामी गार्जियनलाई पनि भन्छौँ, विद्यार्थीले पनि त्यहाँ चाहिँ सर्ट कमिङ्सहरू के के हो देखाउँछौँ र त्यसको पुरो रिराइट गराउँछौँ। त्यो कुराहरू हुन्छ र एउटा डिजाइन गरेका हुन्छौँ, यति दिनभित्र हाम्रो कोर्स सकिनुपर्छ, यो च्याप्टर सकिनुपर्छ र त्यही किसिमले हामी गर्छौँ। बाइ the way छुट्यो भने फेरि त्यसको रिकभर चाहिँ अर्को विकमा हामी यसरी गर्छौँ।
विद्यार्थीले कलेज छान्दा कलेजको भौतिक सुविधाभन्दा शैक्षिक वातावरण र स्तर कस्तो छ भन्ने नियाल्नुपर्ने आवश्यकता छ। कलेज खोल्नु र चलाउनु मात्र ठुलो कुरा होइन, त्यो कलेजले कस्ता विद्यार्थी उत्पादन गरिरहेको छ भन्ने महत्त्वपूर्ण कुरा हो। तसर्थ एसईई को नतिजापछि उच्च शिक्षा हासिल गर्ने विद्यार्थीका लागि अक्सब्रिज इन्टरनेसनल कलेज पनि उत्कृष्ट गन्तव्य हो भन्दा फरक नपर्ला।